नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 साल माघ 22 गते बिहिबारका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। स्वास्थ्य बीमा कार्यक्रममा देखिएका समस्या समाधान गर्न प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता। वर्तमान सरकारको अवधि छोटो रहेकाले स्वास्थ्य लगायत कतिपय क्षेत्रमा समयमै सुधार गर्न नसकेको उनको भनाई। बदलिएको नेपाली कंग्रेसले देश बदल्छौं भन्दै युवालाई पार्टनर बनाएर अघि बढ्ने गगन थापाको भनाई। कंग्रेस 2.0 मार्फत घृणा र उत्तेजनाको राजनीति अन्त्य गर्दै शासन प्रणाली र मतिगति सुधार्ने उनको दावी। फागुन 21 को प्रतिनिधि सभा निर्वाचन दुई चरणमा नभएर एकै चरणमा गर्न सरकारलाई प्रचण्डको आग्रह। असाधारण परिस्थितिमा हुने यो चुनाव राष्ट्र र जनताको हितमा सही ढंगले सम्पन्न हुनुपर्नेमा उनको जोड। अरनिको राजमार्ग अन्तर्गत 5 खाल 4 लामी डाँडामा बस र मोटरसाइकल ठोकिँदा सिन्धुपाल्चोक जुगल 5 का 26 वर्षीय सुशील आले मगरको उपचारका क्रममा मृत्यु। जथाभावी पार्किङ गरिएका लामो रुटका 15 रात्रिकालीन बसमाथि काठमाडौँ उपत्यका ट्राफिक प्रहरीको कारवाही। 5000 सम्म जरिवाना हुने कानुनी व्यवस्था भएको जानकारी। वैदेशिक रोजगारीको आश्वासन दिँदै बुढानीलकण्ठ 8मा 5 बङ्गलादेशीलाई बन्धक बनाएको आरोपमा भारतीय र नेपाली सहित 7 जनालाई प्रहरीले गर्यो पक्राउ। चुनावमा भ्रामक प्रचार र प्रविधिको दुरुपयोग, गलत सूचनालाई रोक्दै निष्पक्ष निर्वाचन सुनिश्चित गर्न निर्वाचन आयोग र टिकटक बीच औपचारिक सहकार्य सुरु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरसफाई कर्मचारीले डस्टबिनको फोहोरबाट 4.4 ग्राम सुन निकालेर बाहिर लैजान खोज्दा पक्राउ। विमानस्थल प्रहरीले उनीमाथि थप अनुसन्धान अघि बढायो। युएईको अबुधाबीमा रुस युक्रेन युद्ध अन्त्यका लागि नयाँ वार्ता सुरु। रुसले युद्ध रोक्न आफ्ना शर्तहरू स्वीकार नगरे आक्रमण जारी राख्ने चेतावनी। र साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपमा भारत र बङ्गलादेश फाइनलमा पुगे, नेपाल र भारत भने खेलबाट बाहिरिए। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियालाई फलो गर्न अनि सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार।